आज 10 जना केटाहरूले टी सर्ट लायो भनेर पक्रिन पाइन्छ भने आज बाहिर जुलुस निस्कियो छ, पाइन्छ? प्रजातन्त्रमा, हामीले ल्याएको प्रजातन्त्रमा हात खुट्टा हल्लाउन पाइन्छ, तर कसैको नाक काट्न पाइँदैन। हात खुट्टा हल्लायो भन्दैमा पक्रिन पाइन्छ? त्यही हो डेमोक्रेसी, हामीले ल्याएको डेमोक्रेसी। लाभा कुरा नगर्नुहोस्, लाभा कुरा गरेर केही हुँदैन। लाभा भाषण सुनिसक्यौँ त हामीले। लाभा भाषणले 34 वर्षमा के दियो? जेल जाने भन्दा केही दियो? त्यस कारण यो कुरा संविधान संशोधनमा हामीले ख्याल गर्नुपर्छ। यत्र मन्त्री, यत्र संसद, जनताले सिटामल पाएका छैनन्। 2 रुपियाँ पर्ने सिटामललाई 13 रुपियाँ बनाइदियो छ, 6000मा पाइने केमोलाई 50,000 बनाइदियो छ। यसरी मुलुक बन्छ? हामीलाई समयले पर्खिन्छ।
हामीले जनतामा सकारात्मक आशा जगाउने नेपाली रेडियो नेटवर्कलाई शुभकामना दिन र संविधान।
हामीले संविधान बनाउँदा आर्थिक रूपले यो संविधानको स्ट्रक्चरलाई धान्न सक्छ कि सक्दैन भनेर हामीले खोजेनौँ। हामीले संविधान बनाउँदा राजनीति गर्ने व्यक्तिहरूको बेरोजगारीहरूको थुप्रो बनायौँ। यत्रो मान्छे सङ्घीय संसद हामीलाई आवश्यकता थियो थिएन? यत्र प्रदेशका सदस्य हामीलाई आवश्यकता थियो कि थिएन? यत्र मन्त्री हामीलाई आवश्यकता थियो कि थिएन? यत्र संवैधानिक आयोगहरू हामीलाई आवश्यकता थियो थिएन? यी संवैधानिक आयोगमा जाने व्यक्तिहरू, कर्मचारीहरू जो असफल भइसकेका हुन्छन्, ती असफल व्यक्तिहरूलाई राख्ने ठाउँ बनाउन आवश्यकता थियो थिएन भनेर त्यसलाई हामीले आफ्नो आकलन गर्न सकेनौँ। अब संविधान संशोधन कहाँबाट गर्ने त? यत्र 85,000 तपाईँलाई कर्मचारी हामीलाई आवश्यक थियो कि थिएन? यो कुरालाई हामीले आकलन गर्न नसक्दा 11 खरब राजस्व हाम्रो उठ्छ देशमा, 11 खरब राजस्व यही तलबमा जान्छ, विकास कहाँबाट हुन्छ र नेपालमा बस्छ। त्यसकारण अहिले आवश्यकता संशोधन गर्नुपर्ने आवश्यकता के हो भने जनप्रतिनिधिहरू 36,000 छन्, 36,000बाट बल्ल 18,000 घटाउन पर्यो, तब मात्रै मुलुक बन्न सक्छ। 85,000 कर्मचारी छन्, यसलाई घटाउन पर्यो, आधी घटाउन पर्यो। सबै तलब जति यिनलाई, गाडी यिनलाई, मोज मस्ती त धेरै छैन, तपाईँलाई त जसलेसुकै भने पनि छैन, त्यस्तो छैन। त्यस कारणले यो प्रणालीलाई, यो कुरालाई हामीले घटाउन पर्यो, तब हामीले संविधान बनाएको औचित्य हुन्छ। अब समानुपातिक समावेशी प्रणाली हट्छ भन्ने छ। समानुपातिक समावेशी यो संविधानको मर्म हो, यो कहिले पनि हट्दैन। यो हटायो भने राम्रो पनि हुँदैन। तर समानुपातिक र समावेशी भनेको दलितबाट एउटै व्यक्तिलाई, महिलाबाट एउटै व्यक्तिलाई, तराईबाट एउटै व्यक्तिलाई सधैँ खानाका निम्ति बनाएको होइन नि यो त। हामीले संविधान बनाउँदा हामीले व्यक्ति खोजेको होइन, कल्चर खोजेको। कल्चरको व्यवस्था ती सबाल्टर्नहरू जो सडकमा पनि छैनन्, जो सदनमा पनि छैनन्, तिनीहरूको प्रतिनिधित्व हामीले पार्लियामेन्टमा खोजेको। तर यसको दुरुपयोग भयो, आफ्नो वरिपरिको, आफ्नो गुटको, आफ्नो घरको, त्यो नभएपछि फेरि पैसामा व्यक्ति भएर यो संविधानको दुरुपयोग भएको, अरू केही पनि होइन। त्यसकारण अब हामीले संविधान निर्माण गर्दाखेरि, हामीले परिवर्तन गर्दा कल्चर सहितको प्रतिनिधित्व हुने संशोधन अहिलेको आवश्यकता हो। तेस्रो कुरा शासकीय स्वरूप। यो प्रणालीले, यो तरिकाले कसैले पनि कहिले बहुमत आउँदैन, आउँदै आउँदैन। त्यसकारण बहुमत आउन सक्ने प्रतिनिधित्व हामीले गर्न पर्यो। माथिल्लो सदनमा समानुपातिक लैजाने वा माथिल्लो सदनबाट पनि प्रधानमन्त्री हुने अधिकार दिने व्यवस्था गर्ने कि तल्लो सदनलाई चाहिँ कानुन निर्माणको व्यवस्था गर्ने कि, यो प्रश्नहरू यो बहसको विषय हुन सक्छ। त्यसकारणले यी तिनवटा कुरालाई हामीले संविधानमा ख्याल गऱ्यौँ भने हामीले अगाडि लैजान सक्छौँ। तर हामीले सोध्नुपर्छ, हाम्रा नेताहरू आदरणीय छन्, यत्रो लडेका, यत्र जेल परेका, यो नेतृत्व पनि जोडिन्छ नि, यत्रो जेल परेका, यत्रो कुर्बानी गरेका, संविधान पनि यिनैले बनाएका छन्। 46 सालको परिवर्तनमा पनि यिनै थिए, यिनले बनाएको संविधानले पनि काम गर्दैन, यिनी मन्त्री प्रधानमन्त्री भएका भइछन्, हुँदै रहन्छन्। भनेपछि उहाँहरूबाट अब मुलुक बन्दैन। उहाँहरूले बनाएको संविधान कानुन बनाउँदैन। जसले कानुनै बनाउन सक्दैन भने उसबाट फेरि मुलुक चल्छ? नेतृत्वमा नयाँ संशोधित संविधानलाई लागू गर्नलाई नयाँ नेतृत्वको पनि हरेक पार्टीमा आवश्यकता छ। अब कसैलाई चाकरी गर्न पर्ला, हजुर ज्यू हजुरी गर्ला, त मैले ल्याएको डेमोक्रेसी त कस्तो भइदियो भन्नुहुन्छ भने।
म जनताबाट अनुमोदित हुने, अनुमोदित भइसकेपछि एउटा निश्चित व्यक्तिलाई अधिकार सुम्पिने, अधिकार सुम्पेपछि मलाई अधिकार चाहियो भने हात खुट्टा तोडेर खुट्टा कमाउँदै मलाई अधिकार माग्ने, यो डेमोक्रेसीको मोडल हामीले विकास गर्यौँ। गल्ती कहाँ भयो भन्दा गल्ती कहाँ गयो भने ऋषि धमलाजीलाई रेडियो पनि दिने, ल्यापटप पनि दिने, आइफोन पनि दिने, भनेको पत्रकारलाई दिने, उनले घरका कुना काप्चामा समाचार पुर्याउने, यो भयो यो भयो छैन, यो गर भ्रष्टाचार भयो भनेर भनिरहने। तर अहिलेको युगमा म त फरक युगमा हुर्केको हो नि, ऋषिजी जस्तो होइन नि म त। म जन्मिँदा रेडियो बज्थ्यो, रेडियोमा समाचार भन्थ्यो रेडियोले, र मैले यो कहाँ मान्छे लुकेको छ, के बोलिरहेछ, यसले के खान्छ भनेर भोटेका मकै दिन्थ्यौँ हामीले रेडियोलाई, त्यसले खाला भनेर। त्यो अडियो युगबाट अहिले म भिजुअल युगमा आएँ। त्यसकारण अहिले ऋषि धमलालाई समाचार भन्न दिने तपाईँ होइन, हर घर घरमा आइफोन र ल्यापटप आइप्याड दिने तपाईँले, जनताले आफ्ना छोराछोरीसित स्वदेशमा वा विदेशमा भिजुअल कुरा गर्ने, काम गर्न नपर्ने, यिनका भाषण मात्रै सुनेर सधैँ कुरिरहन्छ, समयले कुर्न सक्दैनन्। यो कुरा पनि मेजर कुरा हो, यो कुरा मान्नु होला। सबैभन्दा ठुलो कुरा, मेजर कुरा यही हो। के गल्ती गरे त नेताहरूले? यो पनि होइन। गल्ती गरे यो पनि होइन। गल्ती कहाँनिर भयो? तपाईँले हरेकलाई आइफोन दिनुभयो, ल्यापटप दिनुभयो, मिनी आइप्याड दिनुभयो, तर त्यो जनतालाई त्यसले अगाडि बढाओ, तर तपाईँको नेता आइप्याड चलाउन सक्ने त हुन पर्यो नि, तब पो मुलुक चल्छ त। आइप्याड भनेको वर्तमान कन्डिसनलाई चलाउन सक्ने हुन पर्यो नि। त्यस कारणले पार्टीगत रूपमा आमूल परिवर्तनको आवश्यकता छ। मलाई जतिसुकै संशोधन गर्नुहोस्, मुलुक फर्स्ट, मुलुकको झन्डा कसले बोक्ने? हामी सबै मिलेर मुलुकको झन्डा बोक्ने, मुलुक फर्स्ट, त्यसपछि हामीले जनता, जनता, त्यसपछि विचार, तब पो पार्टी हुन्छ। पार्टी चौथोमा पर्छ। तपाईँ पहिलो तपाईँलाई मुलुक हुनु, तपाईँ आफू बन्नुहुन्छ, कसरी मुलुक बन्छ? संसार यसरी बनेका हुन्, बन्न सक्दैन। त्यसकारण मैले सोचेको थिएँ, म लड्दा म धेरै वर्ष जेल बसेको छु, मैले चाहिँ ढुङ्गा कचाकुचु कुरा गरेर आएको होइन, हामी धेरै वर्ष जेल बसेका थियौँ। मैले सोचेको थिएँ प्रणाली खराब हो, यो प्रणालीको कारणले गर्दाखेरि मुलुक अगाडि बढ्न सकेन भनेर भनेको थिएँ। तर अहिले मैले आएर यो अनुभव प्राप्त गर्दा भएको छ, प्रणाली खराब भएर प्रणालीले हुँदो रहेछ। जबसम्म लिडरसिपको इच्छा शक्ति हुँदैन तबसम्म मुलुक अगाडि बढ्न सक्दैन। यो देश गरिब हुने देश हो, यो देशका जनताले मुलुक छोड्ने देश हो। यति राम्रो संस्कृति, यति राम्रो प्रवृत्ति, यति राम्रो प्राकृतिक स्रोत र साधन भएको देशमा देश छोडेर जानुपर्ने मुलुक हो यो भने। त्यसकारण हाम्रो लिडरसिपमा खोट देखियो, लिडरसिपमा कमजोरी देखियो, लिडरसिपमा मुलुक फर्स्ट भन्ने देखिएन। त्यस कारणले गर्दा आज मुलुक यो अवस्थामा भएको। त्यसकारण पहिलोचोटि हामीले तीनवटा कुरा संविधान संशोधन गर्दाखेरि हामीले हेर्नुपर्छ। भन्न साथीहरूले समानुपातिक समावेशी जान्छ, यस्ता कुरा गर्ने। आज 10 जना केटाहरूले टी सर्ट लायो भनेर पक्रिन पाइन्छ भने आज बाहिर जुलुस निस्कियो छ, पाइन्छ? प्रजातन्त्रमा हामीले ल्याएको प्रजातन्त्रमा हात खुट्टा हल्लाउन पाइन्छ, तर कसैको नाक काट्न पाइँदैन। हात खुट्टा हल्लायो भन्दैमा पक्रिन पाइन्छ? त्यही हो डेमोक्रेसी, हामीले ल्याएको डेमोक्रेसी। त्यति त रङ यो हो। त्यस कारणले संविधान संशोधन आवश्यकता छ मुलुक चलाउनका निम्ति, तर यसको छलफलको आवश्यकता छ। तर मलाई लाग्छ हाम्रा नेताहरूसित त्यो टाइपको व्यक्ति छैन। हाम्रा त्यो नेताहरूसित त्यो टाइपको व्यक्ति हुन्थ्यो भने के हो, यस्ता राजदूत हुन्छन्। अहिले काङ्ग्रेस र एमाले मिलेर बनेको पहिलो संविधानको परिवर्तनको कुरा हो। अहिले चाहिँ नि बनाउँदाखेरि देशलाई सुहाउने, देशका कुरा राख्न सक्ने राजदूतहरू जहिलेसुकै कहिले एनसिएलका कुरा सुन्नपर्छ, कहिले विद्युत प्राधिकरणका कुरा सुन्नपर्छ, कहिले चाहिँ नि के का कुरा सुन्नपर्छ। हामीले अहिले ल्याएको दुईजना काङ्ग्रेस र एमालेको सरकारले बनाएको सरकारमा आज जनताहरूले टिचिङबाट औषधि पाउँदैछन्, वीर हस्पिटलबाट औषधि पाउँदैछन्, क्यान्सर हस्पिटलबाट औषधि पाउँछन्। हिजो चाहिँ केमो दिँदाखेरि 37,000 पर्थ्यो, आज सरकारले त्यहीँबाट औषधि व्यवस्था गरेर 10,000मा पाए भनेर गरिबले सुन्न पाउनुपर्छ।
त्यसमा सरकारले पैसा तिर्नुपर्छ? पर्दैन नि। आज जनताले सुन्न, किसानले सुन्न पाउनुपर्छ। आज हामीले खेती गरेका थियौँ, मेरो सरकारले मल दियो, बिउ दियो, मेरो सरकारले सिँचाइ दियो, मेरो सरकारले बजार दियो, आज मैले यति पैसा प्राप्त गरेँ भनेर किसानले भन्न पाउनुपर्छ। रोगीले के गर्ने? आज जनताले तपाईँलाई किर्तिपुरको एउटा मेयर किडनी ट्रान्सप्लान्ट गर्न नपाएर आफ्नो जीवन दिए, एउटा सङ्गीतकारले औषधि गर्न नपाएर आफ्नो जीवन दिए। यस्ता कुराहरू राज्यले तपाईँले सम्बोधन गर्न पर्दैन। महावीर पुन 2-3 महिनासम्म किताब बोकेर हिँडे, बोलाएर भन्न पर्दैन तिमीले यहाँ चाहिँ के गर्नुपर्छ, तिमीले चाहेको के हो, राज्यले गर्नुपर्छ भन्न पर्दैन। इच्छा नशक्ति नभएका जुनसुकै पार्टीका नेता भए पनि जस्तोसुकै संविधान बनाए पनि त्यो चल्न सक्दैन, यति कुरा हो। त्यस कारण तपाईँले संविधानका मात्रै कुरा नगर्नुहोस्। अब संविधान लागू गर्न, मुलुक बनाउनका निम्ति इच्छा शक्ति भएको नेता पनि हामीले पार्टी पार्टीमा बनाउनुपर्छ। जहिलेसुकै रसिदका कुरा, जहिलेसुकै पार्टीका कुरा, मुलुकका कुरा गर्न पर्दैन, मुलुकको झन्डाका कुरा गर्न पर्दैन, मुलुकको जनताका कुरा गर्न पर्दैन। जनता बेचिएको छ। अहिले त तपाईँलाई छोरी मान्छेहरू बेचिएका छन्। अहिले घर समाज लतालिङ्ग छ, डिभोर्स बढेको छ, हाम्रो समाज अस्तव्यस्त हुँदैछ। यो अवस्थामा हामीले सोच्न पर्दैन। मलाई लाग्छ टिकारामजी यहाँ आउँदै हुनुहुन्छ, टिकारामजी यहाँ आउँदै हुनुहुन्छ, ओम अर्याल छन्, भीमार्जुनहरू हुनुहुन्छ, चन्द्रकान्तहरू हुनुहुन्छ। उहाँहरूमा जवानी छ, जोस छ। लौ न एकचोटि अध्ययन गर्नुहोस् त यो संविधान कसरी बनाउने, कसरी यो खर्च कटौती गर्ने। यत्र मन्त्री यत्र संसद, जनताले सिटामल पाएका छैनन्। 2 रुपियाँ पर्ने सिटामललाई 13 रुपियाँ बनाइदियो छ, 6000मा पाइने केमोलाई 50,000 बनाइदियो छ। यसरी मुलुक बन्छ। हामीलाई समयले पर्खिन्छ, जनताले हामीलाई पर्खिन्छन्। त्यसकारण तपाईँ 4-5 जना युवाहरू हुनुहुन्छ, यो देशलाई खर्च गराउने 11 खरब राजस्वबाट 5 अरब बनाउने व्यवस्था गर्नुहोस् त संविधानमा। लाभा कुरा नगर्नुहोस्, लाभा कुरा गरेर केही हुँदैन। लाभा भाषण सुनिसक्यौँ त हामीले। लाभा भाषणले 34 वर्षमा के दियो? जेल जाने भन्दा केही दियो? त्यस कारण यो कुरा संविधान संशोधनमा हामीले ख्याल गर्नुपर्छ। ऋषिजी, तपाईँहरूको जो टिम छ, अमृतजी, जीवनजी, तपाईँहरूको जो टिम छ, तपाईँहरूले जुन उद्देश्यका निम्ति यो रेडियो सञ्चालन गर्नुभएको छ, तपाईँहरूलाई यो वार्षिक उपलक्ष्यमा हार्दिक शुभकामना, तपाईँहरूको सफलताको लागि मङ्गलमय शुभकामना।